यहाँ गर्नुहुन्छ, तपाईँको पावर त्यहाँ आउँछ। पहिला सुरु यहाँ रेड लाइट बटन, रेड light आउँछ, त्यो भन्नुको अर्थ यहाँ पावर आएको छ। त्यसपछि यो बटनलाई तपाईँले चाहिँ क्लिक्कै गर्नुहुन्छ, गरिसकेपछि स्टार्ट हुन्छ, तपाईँले थिचिराख्नु पर्दैन है। यो चाहिँ तपाईँको स्लिप मोडमा मैले पठाएको। त्यसपछि स्टार्ट भइसकेपछि तपाईँको विन्डोज यसरी ओपन हुन्छ। म तपाईँको यहाँ अहिले चाहिँ 3-4वटा आइकन राखिदिन्छु, यहाँ आइकन पनि मिस भइसकेको रहेछ। र अब तपाईँले बुझ्नु पऱ्यो भने एउटा बटन हुन्छ, यसलाई तपाईँले त्यति सिरियसली लिनु पर्दैन, यहाँ तपाईँले सजिलोको लागि राखिएको हो। यो तपाईँको 3-4वटा आइकन छ, यसको फङ्सन्सहरू पनि म तपाईँलाई अहिले बताइदिन्छु। स्टार्ट भइसकेपछि तपाईँको welcome windows आउँछ है। अब तपाईँको यो तपाईँले यसरी स्मार्ट बोर्ड राख्नुभएको छ, यो अल्टिमेट के चाहिँ हो भन्नुहुन्छ भने अघि मैले भनेको तपाईँको 1995-96 देखि बच्चा जो आएको छ, जन्मेको छ, यी भनेको तपाईँको टेक्नोलोजीको टाइममा जन्मे, सोसियल साइटहरू जन्मेको बेलामा जन्मे बच्चाहरू धेरै सोसियल साइट चलाउने होइन, युट्युब फेसबुक के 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 हुने भयो। अघि मैले भनेको यही बच्चाहरूको धेरै समस्या हुने, तपाईँको एटेन्सन, तपाईँको चाहिँ त्यो के हुन्छ मेन्टालिटीको हिसाबमा विभिन्न कुरामा तपाईँको समस्या हुने, कतिपय कुरामा ठिक हुन्छ, टेक्नोलोजीको हिसाबमा ठिक हुन्छ। अब तपाईँको हेर्नुहोस्, यत्रो महँगो कुरा तपाईँको स्कुलले इन्भेस्ट गर्नुपर्छ, यो रहरले गरे होइन नि स्कुल है। मलाई रहर लाग्यो प्रभाकरजी, तपाईँ चाहिँ अब एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर म्यामले मलाई यो मगाउनु भयो नि। अब यो अहिलेको बच्चाको लागि चाहिएर स्कुलले बाध्यता भएर तपाईँको चाहिँ दिएको छ। तपाईँ पनि व्हाइट बोर्डबाट तपाईँको चाहिँ स्मार्ट बोर्डमा आउनु परेको छ, तपाईँलाई पनि झन्झटिलो त छ नि त। किनभने तपाईँको अहिलेको हेर्नुहुन्छ भने कोही मान्छे त्यहाँ 10 वर्ष पढाउनु भयो होला, 10 वर्ष पढ्ने मान्छेले पनि तपाईँको चक मार्करले तपाईँको चाहिँ लेख्ने बानी भएको मान्छेलाई ए टच गर्नुपर्ने, दुईवटा हात चलाउनु पर्ने, यो त झन्झटिलो त एउटा हिसाबमा छ नि त। तर के गर्ने, यो त तपाईँको बच्चाले मागेको कुरा हो नि त। अबको जेनेरेसनले नै तपाईँको आइटीसँग रिलेटेड, टेक्नोलोजीसँग रिलेटेड, तपाईँको उसको माइन्ड सेट, उसको सबै कुरा त्यहाँ म्याच भएको कारणले ट्राई यो चाहिँ टेस्ट भयो है। अहिले टेस्टिङ फेजमा मात्रै छ, भोलि पछि तपाईँको सबै क्लासरुममा आउँछ। त्यो भएको कारणले तपाईँले यसरी चलाउनुहुन्छ। हेर्नुहोस् है, अब तपाईँले स्टार्ट भइसकेपछि यहाँ एउटा यो व्हाइट बोर्ड चाहिँ यहाँ आउँछ। खास म अहिले तपाईँको सेट गरिदिन्छु, मैले चाहिँ यहाँ क्लिक गरिराख्नु पऱ्यो। अब तपाईँले बुझ्नुपर्ने भनेको एकदम सिम्पल कुरा, बोर्ड व्हाइट बोर्ड, यो बोर्ड भनेको चाहिँ तपाईँले पहिला हामीले पढेको ब्ल्याक बोर्डमा हो, चकले पढियो। अहिले तपाईँको बच्चालाई व्हाइट बोर्डमा पढाउँदै हुनुहुन्छ, अब चाहिँ तपाईँले स्मार्ट बोर्डमा पढाउँदै हुनुहुन्छ। त्यति चाहिँ तपाईँलाई पहिला बुझ्नु पऱ्यो। खोलिसकेपछि तपाईँको यस्तो टाइपको एउटा स्क्रिन आउँछ। अनि यो स्क्रिन आइसकेपछि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने सबसे पहिला टिचरले ध्यान दिनुपर्ने, यो भित्र के के छ के के छ, तपाईँले यसरी क्लिक गरेर हेर्नुहुन्छ भने यहाँ मेनुमा तपाईँको हजारवटा कुरा होला, त्यतातिर तपाईँले ध्यान दिने होइन। पहिला सुरु सिधै तपाईँको यो तिनवटा लाइन डटेड लाइनमा आउनु पऱ्यो। त्यसपछि यहाँ पनि टन्नै चाहिँ न्यू छ, ओपन छ, सेभ छ, सेभ एज छ, अपलोड छ, स्क्याच छ, इमेल छ, सेटिङ छ, त्यहाँदेखि एक्जिट छ। त्यसपछि यहाँ क्लिक गऱ्यो भने के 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 आउँछ तपाईँलाई ध्यान दिने कुरा। ओन्ली तपाईँ सिधै जाने सेटिङमा, सेटिङ्स है। सेटिङ्समा गइसकेपछि तपाईँ सिधै ब्याकग्राउन्डमा जाने। ब्याकग्राउन्डमा गइसकेपछि डिफल्टमा तपाईँको यो मध्येको कुनै कुरा आउँछ, कोठावाला आउँछ। हामीलाई यस्तो कोठा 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 परेको बोर्ड चाहिएको त होइन, होइन, किनभने हामीले त प्लेन तपाईँको व्हाइट बोर्डमा चाहिँ बच्चालाई पढाएको चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको अनुभव छ नि त। सिधै तपाईँ आउने, योलाई हटाउने, यो कुनै अर्को तपाईँको सेलेक्सन भएको रहेछ भने तपाईँले यो बोर्डलाई पहिला प्लेनमा लिएर जानुहोस्। त्यसपछि ब्ल्याक बोर्डमा म चकले पढाउँछु भनेर तपाईँले देखाउनुहुन्छ भने सिधै ब्ल्याक कलर चुज गर्नुहोस्। यहाँ छ पेन, अब म सिधै यताबाट यहाँ आएँ, पेन सेलेक्सन गर्नुहोस्। ब्ल्याक बोर्डमा लेखिने भनेको व्हाइट पेनले हो नि त, होइन र? चकले ए होइन, हामीले पढेको ब्ल्याक बोर्डमा टिचर आउनुहुन्थ्यो, ब्ल्याक बोर्ड हुन्थ्यो, वालमा हुन्थ्यो, चकले आउनुहुन्छ, चकले एबिसी एबिसी सिकाउनुहुन्थ्यो। अब यसलाई म अलिकति मोडिफाई गर्छु भन्नुभयो, अब म व्हाइट बोर्डमा पढाउँछु भन्नुभयो, यो चाहिँ तपाईँले पढाउनु भयो। फेरि यहीँ जाने, किनभने व्हाइट बोर्डमा ब्ल्याक मार्करले लेखिने त के व्हाइटले लेखिने त होइन। अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ हजुरले चाहिँ यसमा चाहिँ ब्ल्याक तपाईँको अहिलेको मार्करले एबिसी अहिले तपाईँले प्र्याक्टिस गर्नुभएको छ। अब मैले अलिकति यसलाई मोडिफाई गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि कलर सेलेक्सन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हो म ग्रिन गर्ने भने यसरी तपाईँले लाने, तपाईँ यहाँ ग्रिन ग्रिन बोर्डमा त पनि त पढाउन सक्ने टेक्नोलोजी त रहेछ नि त। किनभने ग्रिन बोर्डमा बनाउन त अहिलेको लागि गाह्रो छ, किनभने व्हाइट बोर्डसम्म पोसिबल छ काठले बनाउँदा। लगभग म ग्रिन बोर्डमा व्हाइट पेनले लेख्छु भन्नु भने त पाइने रहेछ नि त, पाइन्छ। हामीले पहिलासम्म एक नम्बरमा चाहिँ यति कुरा चाहिँ जान्नु पऱ्यो है। तपाईँले हेर्नुहोस्, सिधै तपाईँ आउनुहुन्छ, आइसकेपछि तपाईँको सेटिङ्समा जानुहुन्छ, त्यसपछि ब्याकग्राउन्डमा जानुहुन्छ, ब्याकग्राउन्ड कस्तो राख्ने पहिला सेलेक्सन गर्नुहुन्छ, त्यसपछि त्यो ब्याकग्राउन्डमा तपाईँले कुन कलरले कुन पेनले कसरी लेखिन्छ तपाईँले पेन सेलेक्सन गर्नुहुन्छ, त्यसको लाइनिङ कत्रो कति ठुलो या सानो बनाउने लेख्दाको भन्ने कुरा तपाईँले यसरी सेलेक्सन गरेर तलमाथि गर्न सक्नुहुन्छ। पेनको कुराहरू यहाँ छ, कस्तो पेनले लेख्ने भन्ने कुरा तपाईँले यहाँ सेलेक्सन गर्नुहुन्छ। Then तपाईँले अब स्टार्ट गर्नुहुन्छ तपाईँको ए प्लस बीको होल स्क्वायर बी स्क्वायर, यसरी सुरु गर्नुहुन्छ। सुरु गरियो, यहाँ त तपाईँ सब लगभग सबै अग्लो अग्लो हुनुहुँदो रहेछ। एकदम एकदम होचो हुनुहुन्छ भने तपाईँको यो माथिबाट लेख्नु पर्ने पर्दैन।
होचो मान्छे त्यसै मलाई लास्ट छ। अब बिचरा उहाँ पुग्दैन नि त, अब यो उफ्रेर लेख्नु त भएन। होइन, म हेर्नुहोस् है मेरो हालत के, यसरी लेख्छ त कसैले? यो गर्दा गर्दा मान्छे छेरीगाड चलेर ढल्छ, ढल्दैन। यसो गर्दा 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 40 मिनट झऱ्यो नि त होइन। अब हेर्नुहोस्, अग्लो होचो मान्छेले लेख्ने तरिका म सिकाउँछु कि अग्लो मान्छेको लागि त अप्सन अप्सन छ होइन। अब यही नै लेख्यो, उसको लाइन स्टार्ट यहाँ गऱ्यो। अब यसलाई तपाईँले तिनटै मुभ गर्ने। अब यताबाट तपाईँले हेर्नुहुन्छ भने अल्छी मान्छेको लागि हात त मेरो त यति छोटो छ, यहाँसम्म पुग्छ। अब यसलाई डरेर पढाउनु भयो, यसरी पढाउनु भयो, ल यति सजिलो छ नि त पढाउनु। अब यसलाई उता पुस गर्ने हुन्छ जा होइन। यहाँ तपाईँको ए तल ए भन्ने फन्ट देखिन। अब तपाईँले यसले सर गर्नुहुन्छ, जुम इन जुम आउट गर्नुहुन्छ। अब तपाईँ अलिकति ठुलोले यसरी गर्नुहुन्छ, यसलाई इरेज गर्न सक्नुहुन्छ। यो तपाईँको चारवटा कुरा हुन्छ यहाँ। पहिलो सुरु मैले बुझ्नु पऱ्यो, यसको नेचर बुझ्नु पऱ्यो क्या। टच, यो टच भयो, दुईवटा अथवा तिनवटा फिङ्गरले मुभ भयो। अलिकति तपाईँले मोबाइलको जस्तो जुम इन जुम आउट गर्नुभयो यस्तो हुन्छ। Then तपाईँले ठुलोले अघि यो चाहिँ टच भयो, यसरी गर्नुहुन्छ, इरेज अटो इरेज आउँछ, ए इरेज आउँछ। बुझ्नुभयो? चारवटा काम गर्छ। कहिलेकाहीँ यसरी पनि तपाईँले दुईवटा लेख्छ, कहिलेकाहीँ दुईवटा मात्रै पनि काम गर्छ। यहाँ छ यस्तो सिम्बल छ, हेर्नुहोस् हेर्नुहोस् सिम्बल, यहाँ हेर्नुहोस् हेर्नुहोस्, यता हेर्नुहोस् यता हेर्नुहोस्, यस्तो सिम्बल छ यहाँ छ। यस्तो टाइपको सिम्बल भनेको वान टच हो। यदि तपाईँले यसरी कहिलेकाहीँ झुकेर क्लिक गर्नुहुन्छ भने यस्तो आउँछ, यो भनेको टु टच हो। अब यसले के काम गर्छ हेर्नुहोस्, यो ठिक छ। यदि तपाईँको सिङ्गल युजरले एउटा as a presenter as a teacher तपाईँले चलाउने बेलामा जहिले पनि यसलाई अफ गर्ने, त्यसलाई अफ गर्ने एउटा कुरा। अर्को कुरा तपाईँको यो बटन तलमाथि गर्न सकिन्छ है, यसलाई झाराक्दा पनि हुन्छ। यहाँबाट तपाईँले जहिले पनि साउन्ड यहाँ यसरी तपाईँको यो हाई यसरी बढी साउन्ड छ, यसलाई तपाईँले कम्प्लिटली अफ गर्ने, दुईवटा कुरा अफ गर्ने गर्ने। यदि तपाईँको यो साउन्ड पुरै तपाईँले यसरी फुल उसमा राख्नुहुन्छ, टाक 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 आइरहेको लेख्दा नि क्रिटिक आउँछ, किनभने यसले साउन्ड त फाल्नु पऱ्यो नि त। त्यस्तो बेलामा यदि तपाईँले यो साउन्ड अफ गरिदिनु भएको छैन भने तपाईँको लेख्दा किटिकिटिक किटिकिटिक साउन्ड आउँछ नि त उताबाट, त्यो आएको बित्तिकै बच्चाले के साउन्ड आयो, तपाईँको यो ए प्लस बीको होल स्क्वायरतिर ध्यान कि त्यो म्यामले लेखेकोमा साउन्ड एक्ज्याक्टली कहाँबाट आइरहेछ, ठ्याक्कै तपाईँको त्यहाँबाट ब्रेक भइहाल्छ क्या। भनेपछि दुईवटा कुरा चाहिँ तपाईँले अफ गर्नुपर्ने। बोर्ड खोलेपछि हेर्नुहोस्, यो तिनवटा लाइन यता हेर्नुहोस् है, यता हेर्नुहोस्, यो तिनवटा लाइनमा यसरी क्लिक गरेपछि दुईवटा कुरा आउँछ। एउटा तपाईँको ब्राइटनेस तपाईँको हाइलो गर्ने यसरी तपाईँको आउँछ, यो कुराले केही फरक पर्दैन, गर्नुहोस्। तपाईँको मिड तपाईँको 50%मा राख्दा पनि हुन्छ, 100%मा राख्दा पनि हुन्छ, तर यो पनि तपाईँको जब 100%मा बस्छ साउन्ड आउन थाल्छ। यो दुईवटा कुरा तपाईँले ठक अफ गर्ने, त्यसपछि तपाईँले अब स्टार्ट गर्ने। हेर्नुहोस्, अब म स्टार्ट गरेँ, मै चिया खान बस्दिनँ।
चिया लिनु सर।
हस्, thank you.
Sir चिनी लिनुहुन्न?
चिनी छ। अब हेर्नुहोस् है,
खै त हाम्रो सदा नानी ए छ शान्ति म्यामको आयो अनि ए 2 मिनट चिया खुवाउँछ।
छ छ म्याम।
हुन्छ हुन्छ। चिया।